रवि लामिछानेलाई जेलमा पठायो के, कारागारमा पठायो, हिरासत होइन, कारागार चलान गर्यो।
ए हिरासत होइन।
अब रवि लामिछानेको जेल यात्रा सुरु भयो। उहाँ नेपालको गृहमन्त्री भइसक्नु भएको मान्छे कारागार नियमावली भन्ने हुन्छ, जेलमा छुट्टै शासन चल्छ। अलि थोरै कन्फ्युजन किन छ भने मैले अघि पनि भने मुख्य अभियुक्त नभेटेको हुनाले राज्यले प्रहार त गर्यो, त्यतिकै छोड्न पनि भएको छैन। राज्यले छोयो नि त, चलायो नि त, जुन सम्पत्ति शुद्धिकरणका विषयहरू फरक फरक नजिरहरू राख्न खोज्यो, त्यसले गर्दा राज्यले पनि आफ्नो कुरा पुष्टि गर्नुपर्ने होला। रवि लामिछानेमाथि प्रतिशोध हो कि सजाय हो भन्ने कुरा फैसला कति बेला थाहा हुन्छ भने जुन मुख्य अभियुक्त छन् नि, जीवी राई नभेटेसम्म रवि लामिछानेलाई करार गर्ने, अपराधी करार गर्ने ठाउँ प्रशस्त छैनन्। उहाँले धैर्यता गुमाउनु हुँदैन। उहाँमाथि अगाध जनताको प्रेम छ।
हो।
जनताले अत्याधिक रवि लामिछानेको पक्षमा यति धेरै चाहिँ बालेन शाह र रवि लामिछानेलाई अनएक्सपेक्टेड माया गरिराख्नु भएको छ, जनसमुदायले साथ दिइराख्नु भएको छ। त्यसलाई टुटाउनु हुँदैन, त्यसलाई उपगुट छ नि, त्यो चाहिँ गुट उपगुट उहाँहरूलाई खराब पक्ष मात्रै होइन, उहाँहरूको निम्ति अवसर पनि हो।
हो।
स्वर्णिम वाग्लेहरूले जुन किसिमको बौद्धिकता रासोपा पार्टीभित्र प्रदर्शन गर्नुभयो भनेर जनताले अत्याधिक मन पराउनु भएको छ, त्यो बौद्धिकता चाहिँ प्रमाणित गर्ने समय चाहिँ यो हो है। चाहिँ साथीहरू कुरा गर्नुभएको त्यो हेर्दा एउटा हुन्छ नि, उहाँहरूले बाहिर ल्याउनु खोज्नु भएको कुरा ठिकै हो होइन, तर त्यो चाहिँ उ गरेर के हो, तपाईँको केही बाँकी छ कि यहाँ, अथवा हुन्छ नि तपाईँको अन्तिम केही छ कि त्यो उता जानुभन्दा पहिला केही गर्नुपर्ने मिलाउनु पर्ने छ भने भन्नुलाई भन्ने हिसाबले भन्न खोजे जस्तो बुझिन्छ होइन, त्यो लाग्छ मलाई। त्यसो छ राजा आउने कुरा कल्पना गर्न सकिन्न भन्ने त होइन, तर मलाई विश्वास लाग्दैन। तर राजनीतिमा जे पनि हुन्छ, राजनीति भनेको सम्भावनाको खेल हो, यहाँभित्र जे पनि हुन्छ, जस्तो किसिमको पनि गठबन्धन बन्छ, परिस्थिति पनि बन्छ। राजनीतिक घटनाक्रम भनेको एकदम अस्थिर चिज हो। यिनीहरूले यही गणतन्त्रमाथि, गणतन्त्र यति बेला के छ, कब्जामा छ क्या। गणतन्त्र र रवि लामिछानेको हालत उस्तै छ अहिले। हेर्दा सुन्दर होइन, सुन्दर कुरा, सुन्दर व्यवस्था, तर गणतन्त्र कहाँ छ यति बेला? ठुलो कब्जामा छ। रवि लामिछानेमाथि प्रतिशोध हो कि सजाय हो भन्ने कुरा फैसला कति बेला थाहा हुन्छ भने जुन मुख्य अभियुक्त छन् नि, जीवी राई नभेटेसम्म रवि लामिछानेलाई करार गर्ने, अपराधी करार गर्ने ठाउँ प्रशस्त छैनन्। सरकार किन हात धोएर लागिरहेछ अथवा पछाडि हटी हटी जुन किसिमको आक्रमण गर्न खोजिरहेछ सरकारले, सरकार सायद अलि आफ्नो मती सरकारले गुमाएको छ कि, होस गुमाएको छ कि, बेहोसीमै रवि लामिछानेमाथि प्रहार गरिरहेछ कि भन्ने कुराको यो चाहिँ स्पष्टता हो जस्तो लाग्छ मलाई। र अहिले चाहिँ पहिला हिरासतमै राखेर अनुसन्धान भइरहेको थियो भने अहिले रवि लामिछानेको जिल्लाको मुद्दा चित्त नबुझेर सरकारी वकिल उच्चमा गयो। उच्चमा गएपछि सरकारले वकिलले उच्चमा गएपछि उच्चले के गर्यो, अहिले रवि लामिछानेलाई जेलमा पठायो के, कारागारमा पठायो, हिरासत होइन, कारागार चलान गर्यो।
ए हिरासत होइन।
अब रवि लामिछानेको जेल यात्रा सुरु भयो। उहाँ नेपालको गृहमन्त्री भइसक्नु भएको मान्छे कारागार नियमावली भन्ने हुन्छ, जेलमा छुट्टै शासन चल्छ। जेलमा एउटा किसिमको राणा शासन पनि छ, अर्को किसिमको समाजवाद पनि छ। जेलमा विभेद छैन, समानता छ। र अब त्यहाँ राणा शासन पनि चल्छ, त्यहाँभित्रको नियमहरू चाहिँ उल्लङ्घन गरेर पाइँदैन। त्यहाँ चाहिँ लगभग लगभग अलि फरक, अलि भिआइपीलाई फरक व्यवहार त हुन्छ नै, तर अलि बढी समानता, अलि बढी समाजवाद जस्तो र सबै भिआइपीले पनि त्यहाँको रुल्स मान्नुपर्ने होइन, त्यहाँको चाहिँ नाइके भाइ नाइकेहरूको रुल्स मान्नुपर्ने, त्यो किसिमको जेलको नयाँ अनुभव यति बेला रवि लामिछानेले लिन खोज्दै हुनुहुन्छ।
होइन, पाकिस्तानको इमरान खान जस्तै, नेपालको रेशम चौधरी जस्तै हिरासत जेलभित्रै बसेर पनि त राजनीतिमा सक्रिय हुन सकिन्छ नि, त्यो खालको माहौल त होला नि।
सकिन्छ, उहाँले धैर्यता गुमाउनु हुँदैन। उहाँमाथि अगाध जनताको प्रेम छ।
हो।
जनताले अत्याधिक रवि लामिछानेको पक्षमा यति धेरै चाहिँ बालेन शाह र रवि लामिछानेलाई अनएक्सपेक्टेड माया गरिराख्नु भएको छ, जनसमुदायले साथ दिइराख्नु भएको छ। त्यसलाई टुटाउनु हुँदैन, त्यसलाई टुट्न दिनु हुँदैन। उहाँले आफ्नो धैर्यता नगुमाएको खण्डमा उहाँले सायद अब यो देशको पहिलो दोस्रो तेस्रो पार्टीमध्ये पहिलो दोस्रो मध्ये एउटा पार्टी बनाउन सक्ने खतरा छ। त्यसमा नेपाली जनताको साथ सपोर्ट पनि छ। तर त्यो कुरा स्वयं रवि लामिछाने र रवि लामिछानेको पार्टीमा भएका नेताहरू जो उपसभापति डिपी अर्याल, स्वर्णिम वाग्ले लगायतका नेताहरूले अब पार्टीलाई जनतातर्फ केन्द्रित गर्ने र आफ्नो सभापतिलाई जोगाउनको निम्ति उहाँहरूले जुन गरिरहनु भएको छ, सभापतिलाई जोगाउनु पनि पर्छ। तर के हो भने अब जनजीविकाको सवालमा उहाँहरूले निर्ममतापूर्वक जान जरुरी छ। जसरी सोभिताहरूले सवाल उठाइरहनु भएको छ, पछिल्लो चरण सोभिता गौतमले रवि लामिछानेकै उत्तराधिकारीको रूपमा कसैले काम गरिराखेको छ भने त्यो सोभिता गौतम, सुमना श्रेष्ठले गरिरहनु भएको छ, त्यो स्पष्ट देखिन्छ।
तर रासपाभित्र एउटा द्वन्द्व यति बेला देखिरहेको छ, सबैजनाले आफ्नो गुट बनाएका छन् भन्ने खालको व्यापक चर्चा छ। कतिपयले चाहिँ रासपाभित्रकै द्वन्द्वको कारण, गुटको कारण रवि लामिछाने पूर्ण यति बेला पक्राउ परेका भन्छन्, त्यो मान्न तयार हुनुहुन्छ तपाईँहरू?
त्यो मान्न तयार पनि छौँ। यो गुटबन्दी भनेको कस्तो भने गुट उपगुटको हिसाब गर्ने भने अहिलेको राजनीतिक दलहरूमा काङ्ग्रेस, एमाले, माओवादीमा जति गुट अन्त छँदै छैन। अहिलेको राजनीतिक दलहरूमा अत्याधिक गुटबन्दी छ र त्यसैको असर रवि लामिछानेको पार्टीमा पनि परेको छ। तर च्यालेन्ज चाहिँ के हो, चुनौती चाहिँ के हो भने रवि लामिछानेको पार्टीले गुट उपगुट भए पनि फरक पर्दैन है भनेर प्रमाणित गर्ने बेला चाहिँ हो है। उहाँहरूलाई अवसर पनि हो। यो गुट उपगुट छ नि, त्यो चाहिँ गुट उपगुट उहाँहरूलाई खराब पक्ष मात्रै होइन, उहाँहरूको निम्ति अवसर पनि हो।
हो।
स्वर्णिम वाग्लेहरूले जुन किसिमको बौद्धिकता रासोपा पार्टीभित्र प्रदर्शन गर्नुभयो भनेर जनताले अत्याधिक मन पराउनु भएको छ, त्यो बौद्धिकता चाहिँ प्रमाणित गर्ने समय चाहिँ यो हो है।
यो बौद्धिकता र अवसरको कुरा गर्ने हो भने रवि लामिछानेलाई समाउन जाने बेला प्रहरीले बिना पक्राउ पुर्जी गयो, सँगसँगै तपाईँलाई आदेश छ मात्रै भन्यो, त्यसपछिबाट लिखित केही पनि प्रमाण भेटिएन, सँगसँगै सोधिएको प्रश्न निकै चर्चामा छ, विवादमा पनि परेको छ, जो डिएसपी साहब विवादमा पनि पर्नु भएको छ।
हजुर,
अन्तिम इच्छा के हो भन्ने खालको, यो अन्तिम इच्छा भन्ने कति बेला सोधिन्छ खास?
खास यो अन्तिम इच्छा भन्ने नेपाल प्रहरीले सोध्दैन। नेपाल प्रहरी भनेको एउटा कानुन को चाहिँ सिरोपर गर्ने, कार्यान्वयन गर्ने निकाय हो। नेपाल प्रहरीले सोध्दैन अथवा त्यो स्वभावजन्य कमजोरीका कारण हुन्छ नि, अब काहीँ ठट्यौली पारामा अथवा केही, किनकि म के भन्छु भने नेपाल प्रहरी कसैको दुश्मन होइन। नेपाल प्रहरीले कानुन कार्यान्वयन गर्ने उहाँहरूको दायित्व, बाध्यता हो होइन, उहाँहरूले मुख्य कुरा जिम्मेवारी हो। र भोलि हामीलाई माथि अपराध गर्ने अथवा त्यही रवि लामिछानेमाथि पनि कसैले अपराध गर्छ भने त्यसको पनि प्रतिवाद गर्ने होइन, त्यसलाई पनि कारवाही गर्ने दायित्व चाहिँ नेपाल प्रहरीको हो। त्यही भएर नेपाल प्रहरीलाई त्यति धेरै दुश्मनीपूर्ण ढङ्गबाट हेर्नु हुँदैन।
यो अन्तिम इच्छा के छ भनेर सोधेको प्रश्न कतिपयले अर्थात् सरकारी निकायबाट यो सामान्य हो भन्न खोजेको आशय त्यो होइन, तर भ्रम फैलाइयो, रासपाका साथीहरूले रविका फ्यानहरूले चाहिँ भ्रम फैलायो भनिरहेका छन्। तर त्यो शब्द आफैमा तपाईँलाई पनि कानुनसँग लामो अध्ययन सँगसँगै कानुन अलिकति जानकार भएको हिसाबले त्यो प्रश्न चाहिँ ठ्याक्कै कति बेला सोधिन्छ भन्ने मेरो आशय।
होइन, त्यो प्रश्न चाहिँ कति बेला सोधिन्छ भन्दा अब मृत्युदण्ड दिने देशहरूमा मृत्युदण्डको चलन भएको ठाउँमा सोधिन्छ भन्ने हाम्रो प्रचलन छ। खास अन्तिम इच्छा चाहिँ हाम्रो प्रचलन हो, हाम्रो चाहिँ नियममा पनि छैन, त्यो नीतिगत रूपमा काहीँ पनि लिखित रूपमा छैन।
ए
जस्तो अन्तिम इच्छा सोध्ने होइन, अब त्यो चाहिँ के हो कसो हो भन्ने अथवा हुन्छ नि विभिन्न किसिमको त्यो चाहिँ स्वभावजन्य कमजोरीहरू, त्यस्ता कुराहरू चाहिँ अब व्यक्तिगत आशय र व्यक्तिगत इन्ट्रेस्टमा सोधिने कुरा हो, त्यो कानुनी कुरा होइन। त्यो रवि लामिछानेलाई सोध्ने अरूलाई नसोध्ने भन्ने पनि होइन, अथवा अरूलाई सोध्ने रवि लामिछानेलाई नसोध्ने भन्ने पनि होइन। र अन्तिम इच्छा चाहिँ भनेर जुन भनिएको भन्ने आएको छ, मलाई त्यो यसो हेरेँ, मैले त्यहाँ वार्तालाप पनि देखेँ, त्यहाँ चाहिँ साथीहरू कुरा गर्नुभएको, त्यो हेर्दा एउटा हुन्छ नि उहाँहरूले बाहिर ल्याउनु खोज्नु भएको कुरा ठिकै हो होइन, तर त्यो चाहिँ उ गरेर के हो, तपाईँको केही बाँकी छ कि यहाँ, अथवा हुन्छ नि तपाईँको अन्तिम केही छ कि त्यो उता जानुभन्दा पहिला केही गर्नुपर्ने मिलाउनु पर्ने छ भने भन्नुलाई भन्ने हिसाबले भन्न खोजे जस्तो बुझिन्छ होइन, त्यो लाग्छ मलाई। तर त्यो चाहिँ स्वभावजन्य कमजोरी हो, त्यसलाई ठुलो विषय बनाउनु पर्ने विषय होइन। लिखित रूपमा अन्तिम इच्छा सोध्ने अथवा माफी के अरे मृत्युदण्ड दिने त्यो किसिमको नेपालको कानुनले विकास गरेको छैन, त्यो किसिमको नेपालको कानुनले कुनै नीतिगत निर्णय गरेको छैन। त्यसकारण ती कुराहरूलाई त्यति ठुलो मान्नु हुँदैन। तर ठुलो कुरा चाहिँ के हो भने अहिले अदालत र सरकारको ट्युनिङ जुन किसिमबाट सँगसँगै आयो, या त सरकारले अन्याय गर्छ काहीँ न काहीँ अदालतले सहयोग गरिरहेको परिस्थिति हो, तर अहिले काहीँ न काहीँ अदालतबाट पनि के भइरहेछ भनेर मान्छे एकदम आशंकित भएका चाहिँ छन्। त्यसलाई सहने धैर्यता गर्ने आँट चाहिँ रासोपामा हुनुपर्छ।
यो रवि लामिछानेसँग जोडिएसकेपछि जहिले पनि प्रहरी विवादमा आउँछन्, सत्तामा बस्दा होस् या सत्ता बाहिर रहँदा पनि विवादमा आउँछन्। रवि लामिछानेको ग्रहणै त्यस्तो हो कि, अर्थात् चर्चामा ल्याइएको हो कि खाल्टामा खन्छु भन्दा, खाल्टामा पुर्छु भन्दै गर्दा चाहिँ रवि लामिछाने माथि निकास उकुस मुकुस भएर माथि आउने प्रयास गरेको हो?
उनी उकुस मुकुस भएको भन्दा नि अहिले उनलाई चाहिँ के भएको छ भने दैवले नै हानेपछि के लाग्छ भने जस्तो उनीप्रति चाहिँ सबै उनलाई अब यति पीडामा पर्दा त कहिले कहिले पृथ्वी नै मेरो विरुद्ध खनियो भन्ने पनि उनलाई फिल भएको हुनसक्छ होइन। उनको परिस्थिति पनि अनुकूल छैन क्या, उनी प्रतिकूलतै प्रतिकूलताको बिचमा छन्। उनले के बुझ्नुपर्छ भने गुड लक छैन उनलाई, अहिले ब्याड लक, खराब समय चलिरहेको छ उनको। म ज्योतिष त होइन, तर मैले आफूले अनुमान, म विश्लेषण गर्ने हिसाबले भन्दा उनको समय खराब चलिरहेको छ। खराब समयमा जो टिक्न सक्छ त्यो असली लिडर हो। यति बेला अग्नि परीक्षा भनिन्छ, रामले सीतालाई अग्नि परीक्षा लिए भने जस्तै यति बेला रवि लामिछानेको अत्यन्तै कठिन प्रकारको अग्नि परीक्षा चलिरहेको छ। यो अग्नि परीक्षा पास गर्नुभयो भने रवि लामिछाने रवि लामिछाने हो, अथवा रासोपाको नेता हो, अथवा यो देशको नेता हो। यो परीक्षामा फेल हुनुभयो भने रवि लामिछाने चाहिँ नेता होइन, सञ्चारकर्मी हुनुहुन्थ्यो, नेता हुनुभएको थियो, त्यसपछि उहाँको के भयो, इन्डिङ भयो अथवा के भयो भन्ने इतिहास होला। तर भन्न खोजेको कुरा के हो भने यति बेला उहाँले यो कुरालाई प्रमाणित गर्नुपर्छ, यो धैर्यतालाई टुटाउनुहुन्न, यो आँट उहाँले गर्नुपर्छ होइन। यो खराब परिस्थिति हो, खराब परिस्थिति झेल्नै पर्छ, अँध्यारो नसहिकन उज्यालो हुँदैन।
होइन, आगोले त फलाम त गलाउँछ, तर रवि लामिछाने किन गलेनन्? पटक पटक हिरासत परेका छन्, पटक पटक नखाएको बिक्स लागिरहेको छ, तर पनि गल्दैनन् रवि लामिछाने।
दुईटा कुरा छ, एउटा साँच्चीकै गल्ती गरेको मान्छे गल्छ, अर्को अब गल्ती नगरेको अथवा गल्ती गरेको छैन भनेर देखाउन खोज्ने मान्छे पनि तपाईँको चाहिँ गल्दैन भन्ने छ भनाइ। तर यहाँ के एकदम अलिक थोरै कन्फ्युजन किन छ भने मैले अघि पनि भने मुख्य अभियुक्त नभेटेको हुनाले राज्यले प्रहार त गर्यो, त्यत्तिकै छोड्न पनि भएको छैन। राज्यले छोयो नि त, चलायो नि त, जुन सम्पत्ति शुद्धिकरणका विषयहरू फरक फरक नजिरहरू राख्न खोज्यो, त्यसले गर्दा राज्यले पनि आफ्नो कुरा पुष्टि गर्नुपर्ने होला, औचित्य पुष्टि गर्नुपर्ने होला होइन। त्यस्तै विभिन्न दबाब राज्यको सामु पनि होला। त्यो कारणले गर्दाखेरि मुद्दा विषय, फेरि मुद्दा भन्ने कस्तो चिज हो, चलेपछि यो चलिरहने चिज हो कि एकपछि अर्को एकदम क्रमबद्ध रूपमा अगाडि जाने कुरा हो होइन। उनीमाथि पनि किन उनको खराब समय चल्यो भन्नुहुन्छ भने उनले पार्टी सभापति फेरि पुनर्बहाली भएको केही समय नबित्दै के भयो, उनीमाथि फेरि चाहिँ तपाईँको चाहिँ कारागार जाने आदेश भयो। त्यस कारणले गर्दा उनको समय प्रतिकूल छ।
भनेपछि यति बेला सरकारलाई रवि लामिछाने घाँडो बनेको छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बुवाको मुहार भनेको जस्तो भइरहेको छ।
यसो भयो, जब लडाइँ, मुख्य कुरा त लडाइँ हो, लडाइँ परिसके पश्चात दुइटै पक्षले वारपार गर्न खोज्छ, यो स्वाभाविक युद्धको नियम हो।
वारको पार हुनु पर्यो।
अब लडाइँ अहिलेको सत्ताधारी र रवि लामिछानेहरू अथवा नयाँ पार्टीहरू, नयाँ प्रवृत्तिहरू, नयाँ राजनीतिक शक्तिहरूको बिचमा लडाइँ सुरु भयो। लडाइँ
यो लडाइँ रवि लामिछाने र सरकारको हो कि युवा पुस्ता र पुराना पुस्ताको हो?
अब यो लडाइँले नयाँ भाष्य त स्थापित गर्नै खोज्दैछ, युवा पुस्ता र पुराना पुस्ताको बिचमा पनि हो भन्न खोजेको छ, नयाँ प्रवृत्ति र पुरानो प्रवृत्तिको बिचमा प्रवृत्ति हो कि मुख्य कुरा दृष्टिकोण पनि हो, नयाँ दृष्टिकोण र पुरानो दृष्टिकोणको बिचमा पनि लडाइँ भन्न खोजेको छ होइन। त्यसकारण अथवा तपाईँको अहिलेको राजनीतिक सिन्डिकेटबाट जनताले मुक्ति खोजेको, मुक्ति खोज्ने र पुरानो सिन्डिकेट जोगाउनेहरूको बिचमा पनि लडाइँ हो भन्ने पनि भएको छ। यसलाई विभिन्न तरिकाले डाइभर्ट गर्न खोजिँदैछ। मुख्य कुरा दृष्टिकोणको कुरा, नयाँ दृष्टिकोण, नयाँ विचार र पुरानो बिचको विचार बिचको द्वन्द्व हो। त्यसले मात्रै एउटा यस्तो कङ्क्रिट विचार निर्माण गर्छ। त्यो दुईटा विचारको बिचको द्वन्द्वबाट जे उत्पन्न हुन्छ नि, त्यो उत्पन्न भएको विचारले मात्रै बल्ल यो मुलुकको, यो समाजको नेतृत्व गर्ने विचार पैदा हुन्छ जस्तो लाग्छ मलाई।
अहिले आफ्नो कुर्सीको लागि गणतन्त्रवादीहरू लडिराख्दा, एकले अर्कोलाई आरोप लगाउँदै गर्दा भोलि फ्याट्ट राजा आइदिएको खण्डमा त्यति बेला चाहिँ के हुन्छ कल्पना गर्नुभएको छ तपाईँले कहिले?
यसो छ, राजा आउने कुरा कल्पना गर्न सकिन्न भन्ने त होइन, तर मलाई विश्वास लाग्दैन। तर राजनीतिमा जे पनि हुन्छ, राजनीति भनेको सम्भावनाको खेल हो, यहाँभित्र जे पनि हुन्छ, जस्तो किसिमको पनि गठबन्धन बन्छ, परिस्थिति पनि बन्छ। राजनीतिक घटनाक्रम भनेको एकदम अस्थिर चिज हो, यही भन्न सकिँदैन। त्यसकारण अहिलेको फेरि मुलुकको अहिले जुन जनतामा जुन अस्थिरता छ, जुन अस्वाभाविक जनताप्रति जनताको मनमा आक्रोश उठिराखेको छ, त्यसले के भन्छ भने त्यसले केही न केही चेन्ज चाहियो भनिरहेको छ। त्यो चेन्ज चाहे राजाले पक्रिन सके त्यो जनताको मनोविज्ञान भने राजा आउँछ, सकेनन् भने जो नयाँ सङ्घर्ष गरेका तिनीहरू आउँछ।
भनेपछि
तर अस्तिको जुन तिनकुने घटनापछि राजा नआउने कुराको ग्यारेन्टी भयो।
त्यसो भए गणतन्त्रवादीमाथि गणतन्त्रवादीले नै डस्ने काम रोकिएको छैन। बालेन्द्र शाहलाई पनि यति बेला अख्तियारमा मुद्दा लागेको चर्चा हल्ला छ। यो अहिलेको सरकारको रवैया हेर्ने हो भने नयाँ पुस्तालाई निमुठेर फाल्नै पर्छ भन्ने हो कि अर्थात् साँच्चीकै भ्रष्टाचार गरे यिनैबाट सुरु गर्छु, भोलि म माथि परे पनि म मेरो मृत्यु चाहिँ जेलमै चाहन्छु भन्ने खालको हो
तपाईँलाई थाहा छ राजतन्त्र कसले फाले हो? राजतन्त्र ज्ञानेन्द्रले पनि फाले हो। तपाईँले बुझ्नु भएको छैन? राजतन्त्र फाल्नेमा 80% ज्ञानेन्द्रको हात छ। जति जति सजिलो गणतन्त्र आउनेवाला थियो त्यो गणतन्त्र ल्याउनमा त्यति सजिलो थिएन।
दाबी गर्नु
त्यसमा 80% ज्ञानेन्द्रले आफैले राजतन्त्र फालेको कारणले यदि गणतन्त्र खतरामा पर्यो र गणतन्त्र फाल्यो भने अहिलेकै सरकारले फाल्छ। किनकि गणतन्त्रमा राम्रो गर्ने मान्छेहरूलाई कारवाही गर्ने भने गणतन्त्रको बदनाम गर्ने होइन।
हो।
एउटा मिठो भात पकाएर त्योभित्र फोहोर हालिदियो भने के हुन्छ? कसैले खान्छ? कोही मान्छेले खान्छ त्यो? हो, त्यो नखा भने हो नि त। भने जस्तै गणतन्त्र भनेर राम्रो व्यवस्था देखाइदिएर नराम्रो काम गर्ने छुट यिनीहरूले देखाइरहेछन् नि। हो, यिनीहरूले यही गणतन्त्रमाथि, गणतन्त्र यति बेला के छ? कब्जामा छ क्या। गणतन्त्र र रवि लामिछानेको हालत उस्तै छ अहिले। हेर्दा सुन्दर होइन, सुन्दर कुरा, सुन्दर व्यवस्था, तर गणतन्त्र कहाँ छ यति बेला? ठुलो कब्जामा छ। गणतन्त्र यति बेला एकदमै भ्रष्टाचार, घुसखोरी, दलालहरूको बिचमा रोइरहेको छ गणतन्त्र, चिच्याइरहेको छ गणतन्त्र। गणतन्त्र आफैले न्याय खोजिराखेको छ।